दिल्ली खतिवडाले जिज्ञासा राख्नु भएको छ, सुतक लागेको बेलामा लक्ष्मी पूजा गर्नुहुन्छ कि हुँदैन?
अब सुतक लागेको भन्नु उहाँले, सुतक लाग्ने भनेको चाहिँ दुईटा कुरा छ, एउटा सुतक पर्ने, एउटा सुतक लाग्ने। सुतक लाग्ने भनेको ग्रहण सुतक चाहिँ ग्रहण, सूर्य ग्रहण चन्द्रग्रहणको सुतकलाई चाहिँ सुतक लागेको भनिन्छ। त्यो सन्दर्भ हो भने चन्द्रग्रहण र सूर्यग्रहण लागेको बेला ग्रहण गर्ने का बेला गर्ने श्राद्ध हुन्, त्यो ग्रहणकै बेला गर्ने श्राद्ध गर्नुपर्ने हुन्छ, नत्र भने अरू श्राद्ध गर्नु हुँदैन। ग्रहणको बेला त अब ग्रहण लागेको दिन आफ्नो बाउको श्राद्ध पनि गर्नुपर्छ, तर खाना ब्राह्मणले खाँदैनन्, त्यस्तो अवस्था छ, त्यसै कारण सिधा गर्नुपर्छ, पिण्डदान गर्नु हुँदैन भन्ने भनाइ पनि छ। सुतक लाग्नु भनेको त्यो कुरा हुन्छ, त्यसको फरक प्रसङ्ग हो। सुतक पर्नु भनेको चाहिँ जनना शौच, कुनै कुनै ठाउँमा सुतक पर्यो, मान्छे जन्मियो, बच्चा जन्मियो भनेदेखि जनना शौच भनिन्छ, कहीँ निधन भयो भनेदेखि मरणा शौच भनिन्छ। त्यस्ता आशौच परेको बेलामा चाहिँ सुतक भनिन्छ। त्यसलाई चाहिँ सुतक लाग्नु भन्दैन, सुतक पर्नु भन्छ। त्यस्तो सुतक परेको बेलामा चाहिँ 10 रात्रिसम्म हामीले श्राद्धका क्रिया पनि गर्नु हुँदैन, लक्ष्मीको गर्ने कुरै भएन, अनि नित्य पूजा जुन गरिन्छ त्यो पनि गर्नु हुँदैन। त्यस्तो सुतक र जुठो परेको बेला हामीले गायत्री जप पनि आचमन रहित र प्राणायाम रहित जप्नुपर्छ, मौन भएर मन्त्र मात्रै जप गर्नुपर्छ भनेको छ। त्यसै सुतक परेको बेला, सुतक लागेको बेला कुनै किसिमको जस्तो सूर्यग्रहण र चन्द्रग्रहणको सुतक लागेको बेला चाहिँ मन्त्र जप्नुपर्छ, फेरि त्यो मन्त्र जपेको बेला त्यति बेला सिद्धि हुन्छ भनेको छ। त्यसै तपाईँले जुन प्रश्न सोध्नु भएको छ, सुतक पर्नु र सुतक लाग्नु फरक छ। सूर्यग्रहण र चन्द्रग्रहण लागेको बेला विभिन्न मन्त्र जप्नु, गायत्री मन्त्र जप्नु उत्तम मानिन्छ। तर अरू सुतक परेको बेला चाहिँ पूजाहरू कुनै पनि नित्य पूजा पनि गर्नु हुँदैन, नैमित्तिक पूजा पनि गर्नु हुँदैन, विशेष लक्ष्मीका पूजा त गर्नै हुँदैन। त्यसैले सुतक र जुठो परेको बेला कुनै किसिमका दैव कार्य र पितृकार्य गर्नु हुँदैन। खालि ग्रहणको सुतक जुन छ, सूर्यग्रहणको सुतक पनि सुतक मानिन्छ, चन्द्रग्रहणको सुतक पनि सुतक मानिन्छ। ती सुतकमा चाहिँ गायत्री मन्त्र जप्नु, अरू वेद मन्त्र जप्नु, स्तुति पाठ गर्नु उत्तम मानिन्छ।
हजुर, हस्। अर्को जिज्ञासा रहेको छ, रामबोल फुयालको गुरु तर्पण केले दिने भन्नुभएको छ।
ए, तर्पण गर्ने चाहिँ के छ भने हाम्रो तर्पण चाहिँ हामी सबभन्दा पहिले स्नानाङ्ग तर्पण गर्छौँ भने स्नानाङ्ग तर्पण चाहिँ जलभित्रै उभिएर घुँडाभन्दा माथि नाइभन्दा मुनिको जलमा उभिएर तर्पण गर्नुपर्ने विधान छ। नित्य स्नानाङ्ग तर्पण चाहिँ त्यो स्नानाङ्ग तर्पण गर्दा चाहिँ हाम्रो हातमा पवित्र हुनु पर्यो, चाहे कुशको पवित्र होस्, चाहे सुनको होस्, चाहे चाँदीको होस्, चाहे तामाको होस्, पवित्र हुनुपर्छ हातमा लगाएको। अनि कुश चाहिँ तिनवटा कुश चाहिँ लिनैपर्छ। तिनवटा कुश एक कुरेतको भनेको छ। एक कुरेत भनेको बुढी औँला र चोर औँलाको नापी भएको जति कुशलाई एक कुरेत भनिन्छ। प्रादेश मात्र कुशत्रयेण भनेको छ। प्रादेश भनेको चाहिँ एक कुरेत कुश, एक कुरेत कुश तिनवटा टुक्रा कुश चाहिँ हुनैपर्छ र हातमा औँठी लगाएको हुनुपर्छ, पवित्र लगाएको हुन्छ, चाहे कुशको होस् चाहे सुन चाँदी तामाको होस्, त्यो पवित्र लगाएको हुन्छ, हुनुपर्छ। त्यो भयो भने स्नानाङ्ग तर्पणमा चाहिँ तिल पनि प्रयोग गर्नु पर्दैन, तिल पनि प्रयोग गर्नु पर्दैन भनेर भनेको, किनभने स्नानाङ्ग तर्पण नदीमा गरिने हुनाले त्यहाँ तिल बोक्न सम्भव छैन, फेरि पाखामा आउनुपर्छ, पाखामा आउनु हुँदैन, नदीमा नुहाउने त सबै ठाउँमा तिल जौको प्रयोग गर्नुपर्छ तर्पणमा, तर स्नानाङ्ग तर्पणमा तिल जौ प्रयोग गर्नु पर्दैन, कुश र पवित्र मात्रै भए हुन्छ भनेको छ। त्यो स्नानाङ्ग तर्पणमा चाहिँ अब जो हामी नित्य तर्पण गर्छौँ घरमा र जो श्राद्धमा तर्पण गर्छौँ त्यो तर्पणमा चाहिँ अब जसको सम्पत्ति छैन, अवस्था छैन, त्यस्तो मान्छेले दुनाले तर्पण गर्नुपर्छ। अन्जयले सम्भव हुँदैन घरमा गर्ने तर्पणमा, दुनाले तर्पण गर्नुपर्छ। दुनाबाट दुनु हातमा राखेर तर्पण गर्नु पर्यो। अब कसैसित पनि अब त्यो दुनुभन्दा अब कुनै पनि श्राद्ध गर्ने मान्छे साह्रै निर्धन हुँदैन, तामाको त्यस्तो अर्घपात्र पाइन्छ, तामाको अर्घपात्र पाइन्छ, तामाको अर्घपात्रले दिँदा पनि हुन्छ। अब सुनको अर्घपात्र, चाँदीको अर्घपात्र पनि दिन पाइन्छ। चाँदीको अर्घपात्र महँगो पर्छ, सुनको अर्घपात्र त्योभन्दा महँगो पर्छ। तर धेरैजना श्राद्धकर्ताहरूले आफ्नो चाँदीको अर्घपात्र बनाएका हुन्छन्। कसै कसैले चाँदी पितृको लागि प्रिय हुन्छ, त्यसैले कसै कसैले तामामा अलिअलि चाँदी राखेका हुन्छन् र चाँदीको अर्घपात्र बनाउन पनि सकिन्छ। 20-25 हजार, अब अहिले 20-25 हजार भनेको कुनै जमाना थियो जति बेला 20-25 हजार भनेको धेरै धनी मान्छेको मात्रै हुन्थ्यो। फलानुको घरमा हात्ती छ अरे भन्थे, 1000 रुपियाँ हुनेलाई।
तर 1000 रुपियाँ मान्छे अहिले जुनसुकै मान्छेको हातमा हुन्छ। त त्यस कारणले जति सम्पत्ति छ आफ्नो सम्पत्ति अनुसार दुनाले, तामाको अर्गौताले, चाँदीको अर्गौताले, सुनको अर्गौताले जेले पनि दिन सकिन्छ। तर सानाङ्ग तर्पणमा चाहिँ हामीले जुनसुकै अर्गौता भयो भने अर्गौतालाई दिनु हुँदैन, अञ्जलीले दिनुपर्छ। दुईटा अञ्जली लिएर अब अरू कुनै पनि देवतालाई जल दिँदा एक हातले दिनुपर्छ, तर उभयत्र उभय हस्तेर भनेको छ। अञ्जली भनेको चाहिँ दुई हातले दिनुपर्छ तर्पण। त्यस कारणले नदीमा स्नानमा चाहिँ दुई हातले तर्पण गर्नुपर्छ। घरमा गरिने स्नानमा चाहिँ दुनाको होस् या तामाको होस् या चाँदीको होस् या सुनको होस् अर्घ पात्र लिएर तर्पण गर्नुपर्छ। त्यो तर्पण चाहिँ सिद्ध तर्पण हुन्छ। तर्पणमा कुनै चिज मान्छेले कसै कसैले मह मिसाउनुपर्छ, दुध मिसाउनुपर्छ, घिउ मिसाउनुपर्छ भन्छन्। तर्पणमा जल, तिल र जौ देवपितृलाई, देवताहरूलाई, ब्रह्मादि देवतालाई र ऋषि सनकादि सप्तऋषिलाई तर्पण गर्दा जौ तर्पण गर्नुपर्छ, जौले तर्पण गर्नुपर्छ। र पितृलाई तर्पण गर्दा चाहिँ तिलले तर्पण गर्नुपर्छ। तिल र कुश जल यही तिनवटा चिज भइसकेपछि त्यो अमृत हुन्छ भनेको छ। त्यस कारण देवतालाई पितृलाई अमृत दिने हो भनेदेखि तिल, जौ र तिल, कुश यो तिनवटा कुरा चाहिँ विधिपूर्वक प्रयोग गर्नुपर्छ। मैले श्राद्धको किताबमा कात्यायन नित्य तर्पण पद्धति भन्ने छुट्टै किताब, छुट्टै पद्धति तयार गरेको छु। त्यसमा सम्पूर्ण कुरा व्याख्या गरिएको छ। त्यसबाट हेरेर तपाईँहरूले बाँकी कुरा बुझ्न सक्नुहुन्छ। हजुर
हजुर हस्। अर्को जिज्ञासा छ अर्जुन खनालको, एउटी दिदी बितेको 20 दिनभित्र अरू दिदीबहिनीबाट तिहारमा टीका लगाउनु हुन्छ हुँदैन भन्नुभएको छ।
हुन्छ। दिदी बितेपछि दिदीको जुठो सिद्धियो। अब अर्की बहिनीहरूको थर चाहिँ छुट्टै हुन्छ, आफ्नो थर छुट्टै छ। अब बिहे सप्तपदी गरेर बिहे गरेर गइसकेपछि दिदीको गोत्र फरक हुन्छ। त्यो दिदी अब मान्छेले अहिले चलन त विभिन्न किसिमको गरेका छन्, यो चलनको पछि लाग्ने हो नि त, त्यसमा कुनै त्यसको औषधि छैन। ए यसरी हामी दिदी बित्नुभएको छ भने भावनात्मक रूपमा एउटा कुरा छ, प्रेम हुने अर्को कुरा छ। तर एउटी दिदी बितेकी छ भने त्यो दिदी बितेको 20 दिनभित्र होइन, दिदीको जुठो लाग्ने बार्ने भनेको म्याक्सिमम् 3 दिन हो। त्यो 3 दिन जुठो बारिसकेपछि दिदीको जुठो सिद्धिन्छ। त्यो दिदी बितेको त्यो 4 दिनका दिन तिहार पर्यो भने पनि त्यो तिहारको टिको लाउनुपर्छ। दसैँ र तिहारका टिका र नित्य पूजा तर्पण र श्राद्ध यस्ता चिज हुन्। ती चिज छोड्ने भनेको चाहिँ जुठो सुतक नभएको बेला चाहिँ छोड्नै हुँदैन। हामीले जस्तो बाबुआमाको श्राद्ध त बाउ बितेको बेला आमाको, आमा बितेको बेला बाउको पनि गर्नुपर्छ भन्ने शास्त्रले निर्देश गरेको छ भनेपछि बाउको श्राद्ध छोड्ने कुरा भएन। र यो दिदी बितेको कुरामा चाहिँ दिदी बितेको 20 दिन भएको छ भनेदेखि धेरै पर भइसक्यो। त्यस कारण त्यो दिदी बितेको दिनमा दिदीको जुठो लाग्दैन। जुठो नलागेपछि केले चाहिँ टिका रोक्ने भनौँ न? भावनासित शास्त्र हिँड्दैन। भावना एउटा कुरा हो, कसैको प्रेम कसैसित हुन्छ भने मेरो 7 पुस्ता परको मान्छे ठुलो प्रेम छ भनेर मैले त्यसमा चाहिँ धेरै जुठो बार्नुपर्छ भन्ने कुरा छैन। त्यसै जुठो बार्ने, सुतक बार्ने जस्ता कुरा चाहिँ शास्त्र सम्मत हुनु पर्यो, शास्त्रले भनेको कुरा मान्नु पर्यो। होइन अब जे मन त भन्ने एउटा शब्द छ, जे मन लाग्यो त्यो गर्नलाई त हामीले केही त्यसको केही औषधि छैन। होइन शास्त्रसम्मत कुरा गर्ने हो भनेदेखि कुनै पनि जुठो कति दिन लाग्छ त्यो दिन सिद्धिएपछि त्यसको जुठो सिद्धियो। हामीले सम्पूर्ण कृत्यहरू गर्नुपर्छ। हामीले नित्य पूजा गर्ने पूजा, नित्य स्नान, नित्य तर्पण र दसैँका टीका र तिहारका टीका पनि नित्य हुन्, प्रत्येक वर्ष नित्य हुन्। यी नित्य कर्मलाई कुनै चिजले रोक्दैन। बाउको बरखी बार्ने मान्छेको बाहेक अरू कुनै चिजले 13 दिन कटेपछि यी दसैँ टीका, दसैँ र तिहारका टीका रोकिँदैन। इभेन आफ्नो दाजुहरू खसेको छ, दाजु खसेको छ भने, दाजु बितेको छ भने दाजुको 45 दिन जुठो बार, सहोदर दाजुको 45 दिन जुठो बार्छ, बार्नुपर्छ। 45 दिनभित्र दसैँको टीका पर्यो भने पनि त्यो दसैँको टीका लाउनुपर्छ। तर अहिले मान्छेहरूले मेरो त साना बा बित्नु भएको छ, मेरो मामाको छोरो बित्या छ, मेरो दाजु बित्या छ, मेरो काका बित्या छ, मेरो काकी बित्या छ भनेर आम नेपालमा यस्तो भइसक्यो कि अब त्यो चाहिँ चलन ठिक हो, यो शास्त्रीय चलन ठिक होइन, कसलाई चाहिँ बेकुफ हो भन्ने स्थिति आइसके। त्यसै यसपालि मेरो काका बित्नु हो, मेरो वर्षेन्तीको छैन भन्छन्, मेरो सानीमा बित्नु हो, वर्षेन्तीको छैन। मैले एकजना त के भने मेरो मामाको छोरो बित्या छ, यसपालि मेरो दसैँ छैन भनेको सानो सुने, मेरो ससुरा बित्नु भएको छ, यसपालि दसैँ छैन भन्ने मान्छेका लागि कुनै औषधि छैन। तर दसैँको टीका र तिहारको टीका हामीले शास्त्र सम्मत गर्ने हो भने हाम्रो गोहरेका नेउपानेमा खयेश्वर पण्डित हुनुहुन्थ्यो, साह्रै ठुलो पण्डित। उहाँले 70 वर्ष नेउपानेहरूको र पूर्वी क्षेत्रमा धेरै क्षेत्र चाहिँ धर्मशास्त्र थाम्नुभयो। उहाँ बितेपछि हाम्रो नेउपानेहरू पनि भ्रष्ट भएको छ सारा समाज। त्यस कारण यो भ्रष्टतातिर लाग्ने मान्छेलाई केही भन्नु छैन, तर नित्य कृत्य गर्नलाई जुठो जति दिन बार्ने हो त्यसपछि जुठो सिद्धिन्छ। त्यसमा तपाईँहरू सावधान हुनुहोस्। हामी नित्य कृत्य गरेन भने हामीलाई दोष लाग्छ। दोष लाग्छ, कहाँ लाग्छ दोष लाग्छ? दोष भनेको चाहिँ आएर हिलो टाँसी जस्तो टाँसिने होइन, त्यो दोष लाग्छ। त्यसै दोष लाग्ने काम हामीले गर्नु हुँदैन र शास्त्रले भनेको कुराको निर्देशलाई नमानेर अर्को कुरा जब गर्छौँ हामी त्यो दोष लाग्छ। अब त्यो दोष लागेको भोग्नुपर्ने हुन्छ, त्यस्तो भोग्ने काम नगरौँ।
हजुर, हस्। अर्को जिज्ञासा रहेको छ विजय महलको, खाएरै पूजा गर्नेको चाहिँ के पूजा चल्दैन र भोग भोगै बसेर दुःख पाएर गरिने पूजा मात्र भगवानले स्वीकार गर्ने हो र भन्नुभएको छ।
होइन, अब खाएर तपाईँ खानको लागि पूजा गर्दा बिहान सबभन्दा पहिले बिहानै ब्रह्म मुहुर्तमा उठेर पूजा गर्ने हो। ब्रह्म मुहुर्तमा खाने, यति बजे पूजा गर्ने भन्ने कुरा निर्देश छ। पूजा गर्नुभन्दा पहिले खानै मनपर्छ र खाना मात्रै तपाईँले भोकैबाट आइरहेछ भने किन पूजा गर्नु पर्यो? पूजा गर्नु पर्दैन, खाइदिने। ती भगवान्ले अन्न खाएर पनि अन्नम ब्रह्मा रसो विष्णु भोक्ता देव महेश्वर दियते पञ्चभूतानाम पाठुटे पूजा गरिनै पर्दैन। त्यस कारणले पूजा गर्नु छ, तपाईँले भगवान विष्णुको पूजा गर्नुहुन्छ, भगवानको पूजा गर्नुहुन्छ, पाँचजना पूजा गर्नुहुन्छ भने नखाइकन गर्नु पर्यो। होइन, खानैको लागि साह्रै मरिहत्ते छ भनेदेखि खानै बस्ने, पूजा किन गर्नु पर्यो? तर होइन, पूजा गर्छु, पूजाप्रति आस्था छ भनेदेखि भोको बसेरै पूजा गर्नुपर्छ, त्यो शास्त्र निर्दिष्ट हुन्छ। भोक बस्न सक्दिनँ भनेदेखि जसले भोक खान सक्दैन त्यसले खानु भनेको छ शास्त्रले, त्यसै खानै बस्ने, पूजाको आवश्यकतै छैन।
रमा ढकालको रहेको छ, दाईको छोरा बितेको साउनमा मङ्सिरमा कुल पूजा गर्न मिल्छ भन्नुभएको छ।
मजाले मिल्छ, मजाले मजाले मिल्छ। दाईको छोरा बितेको जुठो चाहिँ 13 दिन बार्ने हो, 13 दिनपछि सबै कुरा सिद्धियो। त्यो दाईको छोराको छोरा छन् भनेदेखि तिनीहरूलाई मात्रै त्यो वर्ष जुठो लाग्छ, अरूलाई जुठो लाग्दैन, कुल पूजा गर्न छेकिँदैन।
अर्को मिन प्रसाद ढकालको जिज्ञासा छ, जुठो परेको 13 दिनका दिन भाइ टीका लगाउन हुन्छ कि हुँदैन भन्नुभएको छ।
आनन्दले आनन्दले लगाउनुहुन्छ, लगाउनु पर्छ, लगाउनु हुन्छ मात्रै होइन, लगाउनु पर्छ। 13 दिनका दिन जस्तो श्राद्ध जुठो परेको 13 दिनका दिन श्राद्ध गरिन्छ भनेदेखि जसरी श्राद्ध रोकिँदैन त्यसरी टिका रोकिँदैन। भाइ टिका मात्रै होइन, दसैँको टिका 13 दिनको दिन दसैँको टिका पऱ्यो भने 13 दिनका दिन मात्रै होइन, टिकाको दिन होइन। हेर्नुहोस्, यो 11 दिन 10 रात्रि हो जुठो, दशा शुद्धते विप्र भनेछ, 10 रात्रिमा जुठो सिद्धिन्छ। त्यसै तपाईँले 11 दिनका दिन भाइ टिका तिथि परेको छ भने त्यो टिको लाउनुपर्छ। 11 दिनका दिन दसैँको टिका परेको छ भने त्यो टिको लाउनुपर्छ। 11 दिनका दिन तिथि परेको छ भने हेर्नुहोस्, श्राद्धमा पनि तिथि 10 दिन 9 दिनका दिन परेको छ भने चाहिँ त्यसको 13 दिनका दिन गर्ने चलन छ। तर 11 दिनका दिन तिथि पर्यो भने त्यो जुठोले छेकेन, 10 रात्रिमा जुठो सिद्धियो। 11 दिनका दिन तिथि परेको छ भने तिथिको श्राद्ध पनि गर्नुपर्छ। 12 दिनका दिन तिथि परेको छ भने तिथिको श्राद्ध पनि गर्नुपर्छ। 11 र 12 दिनका दिन दसैँका टिका परे, तिहारका टिका परे भने ती टिका पनि गर्नुपर्छ। त्यो रोक्नु हुँदैन, ती रोकिँदैन, शास्त्रले रोकिँदैनन्। तपाईँ व्यवहारमा गर्न सक्नुहुन्न, व्यवहारमा कसैसित डराउनुहुन्छ, समाजले के भन्ला भन्छ भनेदेखि त्यसको औषधि छैन। फेरि शास्त्रले 10 रात्रिपछि जुठो सिद्धियो, 11 दिनका दिन दसैँको टिका पऱ्यो भने टिको लाउनुपर्छ, 12 दिनका दिन टिका पऱ्यो भने टिको लाउनुपर्छ। चाहे त्यो दसैँको टिका होस्, चाहे त्यो भाइ टिका होस्, चाहे श्राद्धको तिथि होस्, यी तिनवटा चाहिँ रोकिँदैनन्।
हजुर, हुन्छ। अर्को जिज्ञासा छ मिरा पोखरेलको, मेरो घरमा लक्ष्मी पूजाको दिन ससुरा बुवाको एकछाकी पर्छ, त्यो दिन हामीले राति लक्ष्मी पूजा गर्नुहुन्छ कि हुँदैन, हुन्छ भने कस्तो किसिमले गर्नुपर्छ भन्नुभएको छ।
अब एक छाकी खाने जो मान्छे छ त्यसले लक्ष्मी पूजा नगर्ने। बिहानै लक्ष्मी पूजाको काम, लक्ष्मी पूजा जति बेला गरे राति गर्नुपर्छ नि भनेको छैन, राति गर्ने चलन चाहिँ भएको हो मात्रै हो। त्यो जसले एक छाकी खान्छ त्यसले नगर्ने, अरू मान्छेले पूजा गरे घरको अरू सदस्यले एक छाकी खानु पर्दैन, त्यो मान्छेले पूजा गरे हुन्छ। एक छाकी खाने मान्छेले रातिको पूजा, एक छाकी बसेको मान्छेले पूजा गर्नु हुँदैन। त्यो लक्ष्मी पूजाको कार्य चाहिँ अरूले गर्ने। अब जब एक छाकीको दिन चाहिँ लक्ष्मी पूजाकै दिन एक छाकी पर्यो, उसका लागि लक्ष्मी पूजा पितृले रोकिदिए। त्यसै पितृकृत्य गरेपछि देवकार्यादपि परम पितृकार्यम विशिष्यते भनेको छ। देवकार्य भन्दा पनि पितृकार्य विशेष हो। त्यसै पितृकार्य गर भनेर पितृले भन्नु हो। त्यसै तपाईँले लक्ष्मी पूजा गर्नु पर्दैन। लक्ष्मी पूजा श्राद्धकर्ता र श्राद्धकर्ताकी पत्नी बाहेक अरूले लक्ष्मी पूजा गर्न हुन्छ। श्राद्धकर्ता र श्राद्धकर्ताको पत्नीले गर्नलाई निषेध भयो, गर्नु पर्दैन। एक साई खाएर बस्ने हो, लक्ष्मी पूजा गर्नु हुँदैन।
भनेपछि कहिल्यै गर्नै भएन लक्ष्मी पूजा।
उसले कहिल्यै गर्नै भएन। उसले गर्यो किनभने लक्ष्मी पूजा जब एक छाकी पर्यो उसले लक्ष्मी पूजा गर्न पाएन।
पछि अब अर्को जिज्ञासा रहेको छ टिकाराम खसको, उसो भए पहिलेका पुर्खाले 3 दिनलाई 13 दिन नुन बार्ने चलन किन सुरु गरे होलान् त? क्रियापुत्रीले जस्तो जस्तो पण्डित गुरु उस्तै उस्तै स्वाहा गर्ने हो भनेर भन्नुभएको छ।
अब यसो छ, उहिले कहिले के गरे कसले के गरे भन्ने भन्दा पनि उहिलेका मान्छेले पनि शास्त्र त पढे होलान्। त्यस कारणले 13 दिनसम्म नुन बार्न त उहिलेका मान्छेले भनेका छैनन्। 10 रात्रिपछि नुन खोलेका छन् उहिले पनि। तर मैले अहिले के भनेको छु भने निर्णय सिन्धुको र नित्यानन्द पर्वतीय, नित्यानन्द पन्त पर्वतीय, यी दुईटा मान्छे ठुला विद्वान हुन्। यी विद्वान भन्दा ठुला मान्छेहरू अहिले हाम्रो समाजमा अहिले बहुतै कम छन्। त्यसमा यी मान्छेहरूले नुनको बारेमा उल्लेख गरेको त्यति हो। तपाईँले यो 13, मैले योभन्दा पहिले पनि यो नुनको बारेमा कुरा गरेको छु। कसैले 13 दिन बार्नुपर्ने कुरा उल्लेख गरेको यी शास्त्र, यी स्मृति शास्त्र बाहेक कसैले कुनै पुराणको वचन छ भने म भन्दिनँ, पुराणको वचन मान्य हुँदैन। स्मृति शास्त्रको अलिक पुराणको वचन मान्य हुँदैन। कुनै पनि स्मृति शास्त्रले 13 दिन नुन बार्नुपर्छ या 12 दिन नुन बार्नुपर्छ या 10 दिन नुन बार्नुपर्छ भने तपाईँहरूले देखाउन सक्नु हो भनेदेखि यी कुरालाई काटिने हो कि होइन? यो त्रिरात्र द्वादशीलाई काट्ने किसिमको छ कि काट्न नसक्ने त्यो किसिमको छ भनेदेखि चाहिँ तपाईँहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्। नत्र भने अहिलेसम्म अध्ययनले फेला पारेको चिज के हो भनेदेखि क्रिया गर्ने मान्छेहरू र त्यसका पत्नीहरूले चाहिँ क्रियापुत्रीका पत्नीहरूले अनि क्रियापुत्री पिताको छ भने पत्नीले चाहिँ 12 रात्रिसम्म नुन खानु हुँदैन। तर अरू मान्छेले नुन 3 दिनमा खान हुन्छ भनेर शास्त्रले लेखेको छ। लेखेको मात्रै व्यवहार उनीहरूले किन लेखे त त्यो कुरा मैले अस्ति पनि यो कुरा भनेको छु। लगातार कसैको जुठो चाहिँ 10 रात्रिपछि परिरहन्छ। 10 दिनका दिन जुठो पर्यो अर्को बार्नु पर्यो, 10 दिनका दिन जुठो पर्यो अर्को बार्नु पर्यो, त्यो बार्नु पर्यो, 15 दिनका दिन जुठो बार्यो अर्को बार्नु पर्यो। कसै कसैको 6 महिनासम्म त्यस्तो स्थिति आउँछ, 6 महिनासम्म नुन खानु नसक्ने स्थिति पनि आउँछ। यो कुरा ऋषिहरूले बुझेर, ऋषिहरू दिव्य दृष्टि भएका थिए, तिनीहरूले बुझेर अन्यसाम त्रिरात्रम भनेका हुन्। त्यो कुरालाई हामीले मान्दाखेरि तपाईँलाई जटिलता छ त्यस्तो लाग्छ भनेदेखि तपाईँ 10 दिनै बार्नुहोस्। कसैले नुन बार्छ भने त्यसलाई कसैले रोकटोक त गर्दैन नि, तर शास्त्रले निषेध गरेको छ। 3 दिन बारे हुन्छ अरूले भनेको छ। मान्नु तपाईँ 3 दिन बार्नुहोस्, मान्नु न 10 रात बार्नुहोस्, त्यसमा केही आपत्ति छैन। तपाईँले 10 रात्रि म नुन बार्छु भन्नुहुन्छ भने कसैले हात बाँध्न आउँदैन। 10 रात्रि जुठो बार्नुहोस्, तर 12 रात्रिसम्म क्रियापुत्रीले बार्नुपर्छ। 12 रात्रिसम्म नुन खानु हुँदैन, 10 रात्रि 11 रात्रि पनि खानु हुँदैन, 12 रात्रि पनि खानु हुँदैन। 12 रात्रि बितेपछि 13औं दिनका दिनमा मात्रै नुन खानुपर्छ क्रियापुत्रीहरूले। अरूका लागि 3 दिन नुन बारे हुन्छ भनेर शास्त्रले भनेको छ। यो कुरा भनेको तपाईँले शास्त्रले भनेको मान्नुहुन्छ, त्यो काम गर्नुहोस्। होइन हामी त चलनमा चलेर बारी आएको 10 दिन, हामी 10 दिन बार्छु भन्नुहुन्छ भने त्यसलाई कसले रोकटोक गर्छ र? कसैले रोकटोक गर्दैन, बार्नु निषेध छैन, पाइन्छ।
महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद आदरणीय सरलाई।
हजुर नमस्कार, नमस्कार सम्पूर्ण श्रोताहरूमा मेरो पनि हार्दिक नमस्कार, धन्यवाद।